नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु। सन्धिखर्कबाट बुटोलतर्फ आउँदै गरेको लु 2 ख 2148 नम्बरको गाडी सडकबाट करिब 400 मिटर तल खसेको प्रहरीद्वारा जानकारी। दुर्घटनामा 5 पुरुष र 3 महिलाको मृत्यु भएको प्रहरीद्वारा पुष्टि। घाइते मध्ये 2 जनाको सन्धिखर्कमा र अन्यको बुटवलमा उपचार जारी। एपेन्डिसाइटिस तथा पेरिटोनाइटिसको शल्यक्रिया गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार। प्रधानमन्त्री ओली राम्रोसँग कुरा गर्न सक्ने अवस्थामा रहनु भएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख। भेन्टिलेटर पनि हटाइयो। सघन उपचार कक्षमा निरन्तर निगरानीमा राखिएको मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठद्वारा जानकारी। प्रधानमन्त्री ओलीलाई अझै केही दिन अस्पतालमै राखिने उपचारमा संलग्न चिकित्सकहरूको भनाई। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा अस्पताल पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी। चिकित्सक र प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालसँग भेटेर स्वास्थ्य अवस्थाबारे चासो राख्नु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। चिकित्सकको सुझावमा देउवाले प्रधानमन्त्री ओलीलाई भने भेट्न पाउनु भएन। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि प्रचार प्रसारको आज अन्तिम दिन। राति 12 बजेपछि मौन समय सुरु हुने भएकाले दलहरू अन्तिम प्रचारमा व्यस्त। 37 जिल्लाहरूमा मङ्सिर 14 गते हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन सामग्रीहरू जिल्ला हुँदै मतदान केन्द्रसम्म पुगिसकेको आयोगको भनाई। मतदान अधिकृत लगायतका कर्मचारी र सुरक्षाकर्मी आवश्यक सामग्रीसहित मतदान केन्द्रका लागि प्रस्थान गरिसकेको प्रमुख निर्वाचन आयुक्तद्वारा जानकारी। निर्वाचनलाई लक्षित गरेर गृह मन्त्रालयबाट सुरक्षाको मजबुत र भरपर्दो व्यवस्थाका लागि पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन भएको जानकारी। लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। सीमा बचाउ अभियानका तर्फबाट ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री अर्यालले लिपुलेक र कालापानीका बारेमा आवश्यक पहल भइरहेको जानकारी। प्रमाण जुटाउने विषयमा सरकारलाई सहयोग गर्न नागरिक समाजलाई मन्त्री अर्यालको आग्रह। सुगौली सन्धिको आधारमा लिम्पियाधुरासम्म सीमा रहेको ऐतिहासिक तथ्य प्रमाणसहितको नक्सा तत्काल जारी गर्न अभियन्ताहरूद्वारा मन्त्रीको ध्यानाकर्षण। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा नक्कली हस्ताक्षर गरेर बैंक खाताबाट लाखौं रुपैयाँ झिक्ने समूह पक्राउ। 19 लाख भन्दा बढी रकमसहित 6 जनालाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। पक्राउ परेकाहरूले बैंकमा खाता रहेका विभिन्न व्यक्तिहरूको चेकमा रहेको हस्ताक्षर कृत्य गरी लाखौं रुपैयाँ झिकेको प्रहरीको भनाई। पक्राउ पर्नेमा 5 खालका सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अञ्जन बराल, बागलुङ गलकोटका सुमन पौडेल र सिन्धुपाल्चोक ज्यामिरेका गोविन्द घिमिरे। पक्राउ परेकाहरूले हस्ताक्षर चोरी गर्ने र सोही व्यक्तिको नाममा नयाँ चेकबुक निकाल्ने र लाखौं रुपैयाँ झिक्ने गरेको प्रहरीको दावी। 18,50,000 नगद, विभिन्न बैंकहरूको ठूलो परिणाममा चेकबुक, खाता खोल्न तयार रहेका फर्महरू प्रहरीद्वारा बरामद। घटनामा सम्बन्धित बैंकका कर्मचारीहरूको मिलेमतो तथा लापरवाही समेत देखिएकाले थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। चिलिमे जलविद्युत कम्पनीको 25% लाभांश वितरण गर्ने प्रस्ताव पारित। 4 अर्ब 75 करोड 81 लाख रुपैयाँ बराबरको पुँजी रहेको चिलिमेको बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 5 अर्ब 70 करोड रुपैयाँ पुग्ने। चिलिमेले तुलनात्मक रूपमा विगतमा भन्दा लाभांश बढाउँदै गएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक तथा चिलिमे जलविद्युत कम्पनीका अध्यक्ष कुलमान घिसिङको भनाई। चिलिमे अन्तर्गतका निर्माणाधीन आयोजनाहरूको काम 50 देखि 85% सम्म सम्पन्न भएको घिसिङद्वारा जानकारी। भारतीय महिला संघ काठमाडौँद्वारा पशुपति क्षेत्र विकास कोषलाई 2वटा विद्युतीय सवारी साधन हस्तान्तरण।
संघकी अध्यक्ष नम्रिता पुरीद्वारा उच्च गुणस्तरको लिथियम आयन ब्याट्री जडान 800 क्षमताको सवारी साधन पशुपति क्षेत्र विकास कोषलाई प्रदान। विद्युतीय सवारी साधन पशुपतिनाथको दर्शन गर्न आउने तीर्थयात्री र महिला, वृद्ध वृद्धा तथा अशक्त व्यक्तिहरूका लागि उपयोगी हुने विश्वास। लमजुङमा असुरक्षित गर्भपतन गराउनेको संख्या वर्षेनी बढ्दै। सुरक्षित गर्भपतन गराउनेहरूको संख्यामा वृद्धि भएको तथ्याङ्क पाइए पनि असुरक्षित गर्भपतन गराउनेको संख्या पनि उत्तिकै रहेको जिल्ला स्वास्थ्य कार्यालयको भनाई। गर्भपतन गराउने सरकारी अनुमति पाएको बेसी सहर स्थित लमजुङ मोडल अस्पतालमा 4 महिनामा मात्रै 30 जनाद्वारा गर्भपतन। समग्र जिल्लामा अघिल्लो आर्थिक वर्षमा मात्रै 100 भन्दा बढीले सुरक्षित गर्भपतन गराएको स्वास्थ्य कार्यालयको तथ्याङ्क। प्रदेश 1मा यो वर्ष धानको उत्पादनमा अघिल्लो वर्षको तुलनामा 25.25% गिरावट। 14 जिल्लाको 93% धान उत्पादन योग्य जमिनमा धान खेती गरिएको कृषि विकास निर्देशनालयको भनाई। बोटमै सुन्तला कुहिएर झर्न थालेपछि ताप्लेजुङका किसान चिन्तित। विगतका वर्षहरूमा 1.5 देखि 2 लाखसम्मको सुन्तला फल्ने बगानका आधाभन्दा धेरै सुन्तला यस वर्ष पाक्न नपाई झरेको कृषकहरूको गुनासो। हरेक बोटबाट दैनिक 1 किलो भन्दा बढी सुन्तला पहेँलो भएर झर्ने गरेको कृषकको भनाई। तत्काल नियन्त्रण गर्न नसके आगामी वर्षमा जिल्लाका सबै स्थानमा प्रकोप फैलने जोखिम पनि बढ्दो। रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 4 गौस्वारमा पर्ने ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल सानो सैलुङ प्रचार प्रसारको अभावमा ओझेलमा। स्थानीय तहले संरक्षणमा ध्यान नदिँदा सैलुङको प्रचार हुन नसकेको स्थानीयको भनाई। मन्दिरमा पूजा लगाउन भक्तजन आउँदा पूजाका लागि आवश्यक पर्ने माना, पाथी, थाली जस्ता वस्तुहरू अगाडि आउने र पूजा सकिएपछि पुनः अलप हुने किंवदन्ती। सेयर बजार निरन्तर घटेपछि धितोपत्र बोर्डद्वारा सुधारका लागि भइरहेको पहलबारे धारणा सार्वजनिक। धितोपत्रको दोस्रो बजारमा माग पक्षलाई सम्बोधन गर्ने उद्देश्यले स्टक डिलरको प्रवेश गराउन नियमावली 2064 संशोधन पारित। धितोपत्रको माग बढाउने उद्देश्यले धितोपत्र खरिदमा मार्जिन कारोबारको व्यवस्था गरिएको उल्लेख। लगानीकर्ताहरूलाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउन हाल 16वटा धितोपत्र व्यवसायलाई अनुमति प्रदान। बालिकालाई भारत पुर्याएर देह व्यापारमा लगाउने 2 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा धनुषा बेगाडावर 6 घर भएकी ज्योत्सना भन्ने जुना कुमारी खड्का र सीता लामा भन्ने सिमरन तामाङ रहेको प्रहरीद्वारा जानकारी। आरोपितहरूले 3 वर्षअघि कक्षा 9मा अध्ययनरत 12 वर्षीय बालिकालाई ललाई फकाई भारतमा बिक्री गरेको आरोप। उपनिर्वाचन बहिष्कारको घोषणा गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका 4 जना नेता कार्यकर्ता सल्यानबाट पक्राउ। पक्राउ पर्नेमा कर्णाली प्रदेश इन्चार्ज चक्रपाणी शर्मा, दीपक बहादुर शाही, जिल्ला सचिव चक्रबहादुर शाह र जिल्ला सदस्य हिरालाल गोसाई। उदयपुरबाट बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा एकजना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 10 बस्ने 36 वर्षीय सिद्धान्त राई। लागु औषधसहित सिराहा प्रहरीद्वारा 2 युवक पक्राउ। पक्राउ पर्नेमा भगवानपुर गाउँपालिका 5 का 21 वर्षीय मुकेश कुमार र 25 वर्षीय सञ्जय कुमार यादव। उनीहरूका साथबाट डाइलेक्स डिसी 15 बोतल, डाइजेल्याब 18 थान, प्रेमिथिन हाइड्राइड 18 थान, नोर्फिन 19 थान र नाइट्रोभेट 30 थान बरामद भएको प्रहरीद्वारा जानकारी। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8मा 16 वर्षीय किशोरीलाई बलात्कारको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। बेलौरी नगरपालिका 8का 28 वर्षीय धनीराम चौधरीद्वारा 16 वर्षीय किशोरी बलात्कृत भएको इलाका प्रहरी कार्यालय बेलौरीद्वारा पुष्टि। बंगलादेशको एक अदालतद्वारा मुस्लिम अतिवादी समूहमा आबद्ध 7 जनालाई मृत्यु दण्ड दिने फैसला। राजधानी ढाका स्थित एक क्याफेमा सन् 2016मा भएको आक्रमणमा 18 जना विदेशी सहित 22को हत्या गरेको आरोप। इस्लामिक स्टेट समूहमा आबद्ध रहेर उनीहरूले बंगलादेशमा आतंक मचाउन खोजेको न्यायाधीशको भनाई। इराकमा भएको बम विस्फोटमा 6 जनाको मृत्यु। राजधानी बगदादका 3 छुट्टा छुट्टै स्थानमा भएको विस्फोटमा 15 जना घाइते।
उत्तरी बगदादमा मोटरसाइकलमा विस्फोट हुँदा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। विस्फोटबाट दक्षिण पश्चिम बया जिल्लामा 2 जना र बल्दियात जिल्लामा भएको विस्फोटमा 1 जनाको मृत्यु। इराकमा पछिल्लो समय बढ्दै गएको हिंसाका कारण 300 भन्दा बढीको मृत्यु भइसकेको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउने विषयप्रति तल्लो सदनमा छलफल सुरु। विपक्षी दल डेमोक्रेटिकको आग्रहमा ट्रम्पमाथि महाअभियोग लगाउने बारे भएको हो छलफल सुरु। अन्तर्राष्ट्रिय कूटनीति तथा मूल्य मान्यता विरुद्ध कार्य गरेको भन्दै ट्रम्पमाथि महाअभियोग नै लगाउनु पर्ने डेमोक्रेटिक पार्टीका नेताहरूको दावी। ट्रम्पमाथिको महाअभियोग सुनवाई डिसेम्बर 4 तारिकका लागि तोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। विश्व कूटनीतिमा चीन शक्तिशाली बन्न सफल, अमेरिका र फ्रान्स दोस्रो र तेस्रो स्थानमा। अस्ट्रेलियाको थिङ्क ट्र्याक लोभी इन्स्टिच्युटका अनुसार चीन पहिलो पटक कूटनीतिक रूपमा सबैभन्दा शक्तिशाली राष्ट्र बन्न सफल। चीन सन् 2019 सम्म विश्वभर सबैभन्दा बढी राजदूतावास र वाणिज्य दूतावास स्थापना गर्न सफल। चीनद्वारा विश्वभर राजदूतावास र वाणिज्य दूतावास गरी 276 वटा कूटनीतिक केन्द्र स्थापना गरेको जानकारी। सामाजिक सञ्जाल तथा माइक्रोब्लगिङ प्लेटफर्म ट्विटरद्वारा निष्क्रिय अकाउन्टहरू बन्द गर्ने घोषणा। 6 महिना यता निष्क्रिय रहेको अकाउन्टहरू बन्द हुने ट्विटरद्वारा जानकारी। ट्विटरको निर्णयसँगै विश्वभरका हजारौं ट्विटर अकाउन्टहरू बन्द हुने अनुमान। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपालको सुखद सुरुवात। काठमाडौँको त्रिपुरेश्वर स्थित राखेप कभर हलमा भएको उद्घाटन खेलमा बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। नेपाललाई सहज जित दिलाउन स्पाइकर प्रतिभा मालीको 19 अङ्कको योगदान। जितसँगै समूह एमा रहेको नेपाल 2 अङ्क जोड्न सफल। समूह चरणको अन्तिम खेलमा नेपालले बिहिबार भारतसँग प्रतिस्पर्धा गर्ने। नेपालमा अर्को साताबाट सुरु हुने 13औं साग खेलकुदमा कुल 2910 खेलाडीले प्रतिस्पर्धा गर्ने। सागको 26 खेलमा 2910 खेलाडी र 769 अफिसियल सहभागी हुने राष्ट्रिय टिम तयारी समितिद्वारा जानकारी। सागमा आयोजक नेपालबाट सर्वाधिक 594 खेलाडी र 186 अफिसियल सहभागी हुने। दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली महिला क्रिकेट टोली पोखरा प्रस्थान। झण्डै 3 महिना काठमाडौँमा प्रशिक्षण गरेको महिला क्रिकेट टिम बुधबार प्रतियोगिताका लागि गएको हो पोखरा। महिला क्रिकेट टिमले पहिलो खेल मालदिप्ससँग खेल्ने। धनुषाको जनकपुर धाममा पहिलो पटक हुन लागेको दक्षिण एसियाली खेलकुद सागको सम्पूर्ण तयारी पूरा। मङ्सिर 15 गतेदेखि नेपालमा हुन लागेको साग प्रतियोगिताका केही खेलहरू जनकपुर धाममा 20 गतेदेखि 23 गतेसम्म हुने। खेल हुने स्थलहरूमा भौतिक पूर्वाधार निर्माण लगायतका कार्यहरू पूरा भएको जिल्ला खेलकुद विकास समितिद्वारा जानकारी। साग पुरुष क्रिकेटमा नेपाली टिमबाट सन्दीपले नखेल्ने भएपछि उनको स्थानमा रोहित कुमार पौडेल खेल्ने तय। आँखाको शल्यक्रियासँगै सन्दीपको साग नखेल्ने जानकारी। 17 गतेदेखि सुरु हुने पुरुष क्रिकेट खेलमा 5 टिमको सहभागिता रहने। उद्घाटन खेलमा नेपालले मङ्सिर 17 गते श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।